एउटै रगत, एउटै वंश। आरती, चित्त नदुखाऊ है।
छ्या, दुखाउँदिन, किन दुखाउनु भन न।
वैवाहिक नाता सम्बन्ध त छुट्न पनि सक्छ आरती। आजभोलि यति धेरै फेसन भइसकेको छ कि डिभोर्स भन्ने चिज त सामान्य भइरहेछ। हुन त नाता सम्बन्ध भनेको एक जुनी मात्र होइन आरती, जुनी जुनीसम्म हुनुपर्छ। र पनि रगतको नाता त कहिले छुट्दैन नि, होइन र?
म बुझ्छु मुकेश, शिवदाईको अरू नै प्रब्लम हो भने मलाई थाहा भएन, तर शिवदाई, चन्द्रदाई अनि तिम्रो सम्बन्ध यस्तो छ कि जुन प्राय दाजुभाइहरू एकदम कममा मात्रै हुन्छ।
साथीहरू, यता आरतीले भनेको एकदमै सही कुरा हो साथीहरू। चन्द्रे, शिव र मुकेशको सम्बन्ध भनेको साथीहरू यस्तो सम्बन्ध हो कि त्यो साथीहरू हरेक दाजुभाइमा भन्दा कमैमा हुन्छ साथीहरू। यति धेरै अन्डरस्ट्यान्डिङ छ साथीहरू दाजुभाइमा। पक्कै पनि साथीहरू जस्तो सुकै नराम्रो हुँदा पनि साथीहरू कसै बाहिरको मान्छेले मात्रै एकजना दाजु या भाइले छुँदा पनि साथीहरू त्यसका लागि पनि साथीहरू तिनैजना दाजुभाइ अगाडि उभिन्छन्। पक्कै पनि साथीहरू यहाँबाट हामीले धेरै कुरा बुझ्न सकिन्छ साकाश सिरियलबाट। दाजुभाइको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ त है भनेर एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूको पनि दाजुभाइको सम्बन्ध बिग्रिएको छ भने साथीहरू यस्तै नै चन्द्र, मुकेश अनि शिवका जस्तै बनाउन नभुल्नु होला है त।
माया छ, परिपक्व छैन, रिस छ, छेडभरलाई मात्रै छ, तर सम्बन्ध भने जीवन्त छ। यो दाजुभाइमा हुनुपर्छ। तर बिहान तिम्रो मुखमा पोतरीको लुडो पर्दा म त एकछिन त ला के हुने हो भनेर निकै डराएकी थिएँ। मैले तिम्रो रिस पनि देखेकी थिएँ, तर तिमीले त त्यो रिसलाई कहाँ लुकायो लुकायो, पत्तै भएन।
भनिहाले त आरती, आखिर दाइ न हुन्, मुक्कै हाने पनि फर्काउने कुरो आएन क्यारे। नत्र त हामी र पशुमा के फरक हुन्थ्यो र भन त।
साथीहरू मुकेशले भनेको कुरा एकदमै सही हो साथीहरू। मुकेश पनि पछिल्लो समयमा भन्ने साथीहरू जति बढ्दै गए त्यति भने दिमाग आउँदै आउँदै गए साथीहरू। हरेक दाजुभाइभन्दा चन्द्रे अनि शिव भन्दा साथीहरू यता मुकेश कान्छै भए पनि साथीहरू बुझ्दाखेरि धेरै बुझ्छन् साथीहरू। पक्कै पनि साथीहरू आफू कान्छै भाइ भए पनि साथीहरू दाइहरूभन्दा एकदमै धेरै बुझ्नेछन् साथीहरू। भाइ जस्तो साथीहरू मुकेश जस्तो। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मुकेशको यदि फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियो सक्दो सेयर गर्नुहोला। मुकेशको फ्यान कतिजना हुनुहुन्छ है त।
पशु भइदिएको भए पो सिङ फुक्लिन्जेलसम्म जुधिरहन्थ्यो, होइन र?
खै चन्द्र दाई शिव दाईलाई सम्झाउँछु भन्दै उहाँको रुममा जानुभएको थियो क्यारे, के के भनेर सम्झाउनु भयो?
दाइलाई पनि खै के हो के हो, एकैछिन सम्झिनुहुन्छ फेरि बिर्सिहाल्नुहुन्छ। मलाई त आरती जबसम्म तुलसा भाउजू र शिवदाई सँगै हुनुहुन्न नि तबसम्म समस्याको समाधान होला जस्तो लाग्दैन आरती मलाई त।
आशा गर न। तर तुलसा दिदी पो अब यता आउनुहुन्छ कि आउनुहुन्न? हिँड जाऊ, ढिलो भइसक्यो, आमाले फेरि कति ढिलो गरेको भन्नुहुन्छ।
हिँड।
साथीहरू पक्कै पनि मुकेशले भने जस्तै अब भने के चन्द्रेलाई ए साथी सरी साथीहरू शिवलाई भने साथीहरू के अब तुलसा नआइकन ठिक हुँदैन त साथीहरू व्यवहार। पक्कै पनि साथीहरू उता शिवमा भने डिप्रेसनको रोग रहेछ। पक्कै पनि साथीहरू नियमित दबाई सेवन नगर्दाखेरि साथीहरू यस्तो असर पनि आउन सक्छ साथीहरू। नत्र साथीहरू ठिक हुनु भने साथीहरू शिव पनि एकदमै राम्रो व्यक्ति हुन्, किनकि बाउ पछिको दाजु बाउ समान हुनेछन् साथीहरू। र पनि चन्द्रले पनि धेरै सम्झाउँदैछन् उता शिव दाईलाई।
अनि शीतल शीतल काटेर भारी पुऱ्याएर फर्किनु पर्छ है मुकेश, घाममा त सक्दिनँ म।
त्यही त, घाँस पो कता काट्ने त अब? यता परतिर चर्कै छ घाम, शीतल शीतलतिरको काटेर सकिसकेको छ घाँस पनि।
अलि उता पाखातिर शीतल थियो कि।
के खोजेर बस्नु भएको? उहाँ आरती र मुकेश घाँस लिएर आउने बेला भइसक्यो। किन अलमल गरेर बस्या होला काममा नगएर?
जान्छौँ अब हामी पनि।
हामी पनि?
अँ, शिव दाइ र म।
ओइ चन्द्रे,
दाइ,
निकाल्छ त कोदालो।
कोदालो निकाल्ने त निकाल्ने, यहाँ रहेछ, भेट्यो दाइ। अब
साथीहरू यता भने चन्द्रले भने शिवलाई सम्झाइसकेका छन् र शिवले पनि बुझिसकेछन् त्यो कुरा साथीहरू। पक्कै पनि साथीहरू दाजुभाइमा हुनुपर्ने गुणहरू एकदमै हामीले यहाँ राम्रोसँग बुझ्न सकिन्छ। एकजना दाजु या एकजना भाइ रिसाए पनि साथीहरू अर्कोजनाले फकाउनु पर्ने, सम्झाउनु फकाउनु पर्ने हुनेछ साथीहरू। अहिले भरि त्यस्तै भइसकेको छ। चन्द्रले पनि शिवको जीवनमा ठुलो भूमिका खेलेका छन् र घर परिवारमा पनि चन्द्रले ठुलै भूमिका खेलेका हामीले देख्न सकिन्छ साथीहरू। चन्द्रको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा म नि चन्द्रको फ्यान हो भनेर लेखी पठाउन नभुल्नु होला है त।
जाने होइन दाइ?
जाने हो। सुन त मुना,
हजुर दाइ,
अहिलेको घटनाको लागि मलाई माफ गर है।
मलाई त त्यस्तो केही छैन दाइ, बरु मुकेश र कान्छीलाई।
तिनीहरू पनि त तिमीहरू जस्तै भाइ बुहारी भन्ने। अब तिमीले माफ गर्न सक्यौ भने त।
उनीहरूले नि गर्छन् दाइ, पिर नगर्नु न, बरु ढिला भइसक्यो, जाउँ।
सुन त चन्द्र,
पक्कै पनि साथीहरू चन्द्रले भने यानि कि साथीहरू चन्द्रको दाई यानि कि शिवले भने बेला बेलामा भने साथीहरू नराम्रो सोच विचार आउँछ, तर पनि साथीहरू उस्तै मान्छेले सम्झाउने मान्छे भयो भने साथीहरू फेरि पनि सम्झिन्छन्। पक्कै पनि साथीहरू यो भने डिप्रेसनको लक्षणको असर हो भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र भने साथीहरू केही अगाडि भने दाजुभाइ यानि कि दाजुभाइमा केही खोट आइसकेको थियो भने साथीहरू अहिले दाजुभाइ फेरि यसरी मिलेर आफ्नो काममा जाँदैछन्। पक्कै पनि के दाजुभाइको सम्बन्ध यस्तै हुनुपर्छ त साथीहरू? कस्तो लाग्छ त साथीहरू? एकैछिनमा झगडा गरे पनि केही क्षणमा भने मिल्नुपर्ने हुन्छ त साथीहरू। पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला त तपाईँहरूलाई के कस्तो लाग्छ त।
राम्रो राशि पनि बोक्न, फर्केर आउँदा एक भारी घाँस लिएर आउनु। अब कति कान्छा र कान्छीलाई मात्रै लगाउनु भने त अब घाँसको भारी ल्याउनु त तिनीहरूलाई ठेक्का नै दिए जस्तो भएको छ।
अहिले भने साथीहरू एकदमै शिवले नै सही कुरा गरे साथीहरू। उता मुकेश र आरतीले मात्र जहिले घाँस ल्याउँछन् ठेक्का नै दिएको जस्तो, तर पनि अहिले एकदमै राम्रो कुरा बुझेका छन्। अब भने उता काम गर्दै फेरि पनि घाँसको भारी लिएर आउनेछन्। यसरी परिवारमा सबैले बुझेर सबैले सहयोग काम गर भने साथीहरू अवश्य पनि साथीहरू परिवारमा खुसी चाहिँ मिल्नेछ, त्यो खुसी कहीँ जाने छैन है त।
घरको काम जति बिचरा उनीहरूलाई मात्रै गरे जस्तो अहिले।
छिटै आउनु है, खाना सेलाउँछ नि फेरि।
ल ल।
मुना,
ए आमा आइपुग्नु भयो?
चन्द्रे र शिवे कता गएका? कहाँ पठाए तिमीले?
मैले कहाँ पठायो र आमा, दुई भाइ आफै सल्लाह गरेर जानुभएको। अनि आमा निकै टाइम लाग्यो त, गाडी आउनलाई ढिला।
एउटा आमालाई पनि साथीहरू आफ्नो छोरा बुहारीहरू हाँसी खुसी मिलेर बसेको देख्न पाए, त्यहाँबाट त्यो जस्तो खुसी के नै मिल्ने थियो त साथीहरू। पक्कै पनि साथीहरू यता आफ्नै छोराछोरी छोरा बुहारी दाजु भाइ यानि कि कुस्ती लडाइँ गरे भने त्यो जस्तो अशान्ति एउटा बुवा र आमामा केही पनि हुँदैन, त्यो जस्तो नराम्रो साथीहरू। पक्कै पनि अब भने चन्द्रेको परिवारमा पनि अब खुसी नै खुसी छाउँछ भनेर हामीले विश्वास गर्न सकिन्छ। साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले भने बिदा पनि हुन चाहन्छु। साथीहरू, तपाईँहरूलाई साकाश सिरियल कस्तो लाग्यो त? यदि हाम्रो च्यानलमा तपाईँहरू पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र साथीहरू भिडियोलाई लाइक अनि सेयर गर्न पनि नबिर्सनु होला है त।
क्या हो?
कहाँ आउनु भने बर्खाको बेला ठाउँ ठाउँमा बाटो बिग्रिया छ अरे। तल पुगेर बल्ल बल्ल एउटा ट्रक आएर ल अब किन बसिरहनु त भनेर त्यही ट्रकमा चढाएर पठाएर आएँ।